अहिले यो उभिरहेको ठाउँ चाहिँ ठ्याक्कै यो बबरमहल हो होइन। कति त छैन यस्तै अब सेमी कति। राजन, तपाईँले फर्स्टचोटि प्लेन चढ्दा कस्तो अनुभव भइरहेको भन्नु?
मलाई चाहिँ रमाइलो रमाइलो भइरहेछ।
हाम्रो साथीहरू यहाँ प्लेन, ओहो यति डाँडा मात्रै हो क्या, भयो थाक्यो यार, कति घुमाउनु यार। हेलो गाइज, आज चाहिँ हामीहरू जाँदैछौँ घुम्नलाई भक्तपुरको कुन ठाउँ रे?
गान्दुक रे।
गुन्डु। गुन्डु भक्तपुरको हामी गुन्डु भन्ने ठाउँ जाँदैछौँ है। दुईवटा बाइक छ, हामी तिनजना चाहिँ आज घुम्न टक्क लगाएर जाँदैछौँ। ए गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो डिसिनेर आइपुग्यौँ होइन। यो चाहिँ हामी अहिले लैनचौरमा छौँ। अब यहाँबाट भक्तपुर गुन्डु जानलाई 19 किलोमिटर देखाएको थियो। हेरौँ आज कतिको टाइम लाग्छ।
A few moments later.
पानी मस्त जमेरै बढिरहेछ होइन। त्यही भएर हामी अहिले यता एकछिन बस स्ट्यान्डमा उभिएर बसिरहेछौँ। पानी हल्का कम भयो भने त जानुपर्छ, होइन भने रेनकोट लगाएर गयो भने निस्किनुपर्छ। ल, हाम्रो राजन दाइले चाहिँ एकछिन पानी सानो भएपछि मात्रै जुन जानुपर्छ भन्दै हुनुहुन्छ होइन। अनि उहाँले हेरेर पनि आउनु भएको छ अरे, 2 बजीसम्म मात्रै पानी सानो हुन्छ होइन, 2 बजीसम्म मात्रै पानी पर्छ होइन। ल बिचरा यहाँ पानीमा पुरा यसरी भिजेर आउनु भएको छ राजन दाइ। के भन्नु छैन दाइ, तपाईँलाई के भन्नु छैन?
ए यार, पानीमा रुचियो नि मस्त, के हुनु जाने हो जाने।
जाँदा जानुपर्छ है। हामी अहिले यो उभिरहेको ठाउँ चाहिँ ठ्याक्कै यो बबरमहल हो होइन। अब बाइक हामीले यहाँ राखेर उभिरहेको छौँ। यो चाहिँ बबरमहलको हरियाली दामी छ है बाटो चाहिँ यहाँनिर। अब निस्किनु पर्ला जस्तो छ, धेरै कुरेर काम छैन यहाँ। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै कोटेश्वर आइपुग्यौँ होइन। अनि अर्को कुरा चाहिँ कोटेश्वरमा चाहिँ पानी परेको छैन कि, हामी त्यहाँबाट पानी पानीमा हिँडेर चाहिँ हेऱ्यौँ होइन, तर अहिले यहाँ चाहिँ पानी नै परेको छैन क्या।
हाम्रो अजय ब्रो अगाडि जाँदैछ, पुरा दुई हात छोडेर पुरा यहाँ रेसिङ दिँदैछ होइन। टक्क अब हामी काठमाडौँ छोडेर भक्तपुरको बाटो लाग्दैछौँ। जो सूर्यविनायक आयो, आमामा मोर्चा चाहिँ तिनीहरू हेर त, राइडिङ हेर न, राइडिङ तिनीहरूको।
र अब हामी चाहिँ घुम्दै घुम्दै होइन, पानी परेको त थियो त्यही पनि बाइक चलाउँदै चलाउँदै अहिले के भन्छ ठ्याक्कै यो सूर्यविनायक चोकबाट राइटतिर लाग्दैछौँ। अब गुन्डु जाने कता? गुन्डु यतैबाट हो? ए हस्, thank you. अलि अगाडि गएर राइट कि लेफ्ट? राइट जाने हो त्यो गणेश मन्दिरबाट? ए हस् हस्, thank you. मन्दिर एकदम राम्रो मन्दिर छ यो पनि, म अलि पहिले आएको छु होइन, घुमिसकेको छु यो ठाउँ चाहिँ। यहाँबाट अब लेफ्टतिर गयो भने चाहिँ घ्याम्पे डाँडा जान्छ। सो अघि हामीले जसलाई सोध्यौँ उहाँले भनेअनुसार चाहिँ यहाँबाट राइटतिर लाग्नुपर्छ अरे। ल हाम्रो ब्रदरहरू आइसक्नु भयो। यहाँबाट सिधै अब है। कति त छैन यस्तै अब सेमी कच्ची बनाउनु त पक्की नै बनाएको, उत्रिसकेपछि सेमी कच्ची भन्छ यसलाई होइन। हो त्यतै त्यतै उकालो उकालो। अनि अब यस्तो हो, शनिबारको दिन होइन अलिअलि घुम्नुपर्छ, त्यही भएर अब हाम्रो प्लान चाहिँ एभ्री स्याटरडे नै घुम्ने हो। तर के गर्नु, कहिलेकाहीँ पानी परिदिन्छ होइन, कहिलेकाहीँ कसैको काम परिदिन्छ। अदरवाइज हामी एभ्री स्याटरडे चाहिँ मुड फ्रेस गरौँ होइन। कति यो हेक्टिक लाइफ हुन्छ नि, कति जब सब यार वार अब छँदैछ नि, फ्राइडे सन्डे टु फ्राइडे काम गरिन्छ नि त, एक दिन त एटलिस्ट रमाइलो गर्नुपर्छ भनेर हामीले घुम्ने प्लान बनाउन थालेको हो। त्यही अनुरूप हामी आज पनि घुम्दैछौँ। सो आजको डेस्टिनेसन चाहिँ हाम्रो थियो, कहाँ थियो? गुन्डु। अहिले मैले यहाँनिर चाहिँ एकछिन बाइक रोकेँ होइन, अनि किन भन्दाखेरि यसो सट्ट आउँदै थिएँ उकालोमा, यस्तो दामी ठाउँ देखेँ कि हेर्नु त, बब्बालतिर पाहाडको बिचबाट बाटो, अनि उता अगाडिको गाउँ दामी देख्छ यहाँबाट है, यस्तो दामी देखिरहेको छ। अब क्यामेराले कतिको राम्रो खिच्यो, मेरो आँखाले चाहिँ एकदमै धेरै नै राम्रो क्याप्चर गरिसक्यो। के भयो ब्रदर?
ओ के भयो यार, म त यही हो नि बाटो,
बाटो यही हो, यत्रो मान्छे गइरहेको छ, यही होला यही होला, आउनु आउनु।
यही भनेको नि,
बाइक चाहिँ हामीले सायद यतैतिर राख्छौँ होला कतै, यत्रो बाइकहरू अलरेडी रहेछ यहाँ। सो यतै कतै राखेर अब हामी जानुपर्छ घुम्नलाई। यहीँ राख्यौँ नि त, यस्तो दामी ठाउँ छ, सरो हरियाली कता कतै।
बब्बाल हरियाली। ऊ त्यहाँ चाहिँ प्लेन छ एउटा होइन, एउटा यो प्लेन छ। यो चाहिँ तपाईँको के आर्मीले ट्रेनिङ गर्न ल्यायो भने होइन,
यो त आर्मीले बनाएको भन्छ ट्रेनिङ गर्नलाई।
ट्रेनिङ गर्न बनाएको किनभने त मजाले राखेको छ नि त होइन त्यो।
तर यो हामीले
त्यही त लडेको भए त पड्केको अर्कै हुन्थ्यो होला नि त।
सोचे अनुसारले ठाउँ चाहिँ त्यस नजिकै रहेछ है काठमाडौँ।
होइन, यहाँ यो प्लेन एक्सिडेन्ट भएको थियो, तिनीहरूले बनाएर राखेको हो कि
एकदम त्यो पनि हुनसक्छ, तर एकछिन होइन त्यहाँ।
त्यहाँ गएर हेरौँ न, त्यहाँ लेखा
त्यो पनि हो। अब फ्युचरमा चाहिँ सेन्ट्रल जू पनि सर्ने कुरो छ अरे। हामीले यसो के अरे गुप्त सूत्रबाट पत्ता लागेको कुरा हो यो चाहिँ होइन। सेन्ट्रल जू त्यो ललितपुरको सेन्ट्रल जू चाहिँ यता सर्दैछ अरे होइन। तर इन्भाइरोमेन्ट चाहिँ अलिकति एकदम राम्रो कुल रहेछ यता। तर रुखहरू पनि बबाल कि सानसानो रुखहरू है।
यिनीहरूको ट्रेनिङ पर्पजको लागि बनाएको भन्थे यो।
ए
सर्वसाधारणले सब ध्वस्त पारिसक्यो, सब घर सब
ए यो ट्रेनिङ गरेर सके पनि सके पनि गइसक्यो, अब काम छैन होला नि त होइन।
यो आर्मीको यो नै हो, आर्मीकै एरिया हो यो अहिले।
है जीवन दाइ कमन कमन आयो, यति बेसी आयो। ल माथिको सिन यस्तो रहेछ होइन।
पुरै पहाडै डढाएर जस्तो हुँदो रहेछ नि।
ल ल यो प्लेन माथि यस्तो छ सर। ल है रान्दै रान्दै पनि चढेर आइसक्नु भएको छ। ल फाइनली उहाँलाई पनि welcome छ हाम्रो यो माथि प्लेनमा। आज तपाईँको फर्स्ट फ्लाइट हुँदैछ है रान्दै। ल म यो प्लेनको होइन झ्यालबाट यसो बाहिर निस्केर हेर्दैछु के छ यतातिर। ओहो हाम्रो साथीहरू यहाँ प्लेनबाट टक्रेर बसिरहनु। चराचुरुङ्गीको आवाज, मजाको जङ्गल, दामी रहेछ।
नेपालको जङ्गल
एकदम घना जङ्गल छ है। चराचुरुङ्गी कराएको हेर्नु न, सुन्नु न।
काठमाडौँ पाउँथ्यो होला यो काठमाडौँ सिजनमा कि।
राजन दाइ हुनुहुन्छ? राजन तपाईँले फर्स्टचोटि प्लेन चढ्दा कस्तो अनुभव भइरहेको भन्नु?
मलाई चाहिँ रमाइलो रमाइलो भइरहेछ।
फर्स्ट फ्लाइट हो अरे होइन,
राजन ब्रोको फर्स्ट डोमेस्टिक फ्लाइट हो यो।
इन्टरनेसनल फ्लाइट हान्छ तपाईँको डोमेस्टिक त यहीँ हो क्या होइन नि?
मेरो डोमेस्टिक चाहिँ यो मेरो नि।
ल यो अब प्लेनको भित्र खासै डिस्कभर गर्नलाई केही चिज पनि रहेनछ होइन। राजन दाईको चाहिँ फर्स्ट फ्लाइट भएर एकदम खुसी हुनुहुन्छ आज। तर त्यस्तो खासै रमाइलो चाहिँ केही रहन्छ यहाँ, एयर होस्टेसहरू पनि छैन होइन, चक्लेटहरू बाँड्न नै आउँदैन यहाँ। अनि फोहोर चाहिँ एकदम बब्बालै फोहोर गरेर राखेको रहेछ कि, त्यही भएर खासै छैन प्लेन घुम्न। ओहो ल ल ल ल ल राधे खाली खाली ठाउँहरू रहेछ होइन। तर मान्छेहरू ड्राई पिकनिक पनि एकदम आउँदो रहेछ यतातिर। अनि टक्क यो एकदम यो के भन्छ यो आवाजै चराचुरुङ्गी किराहरूको आवाज होइन यो।
तर मान्छेहरूले यहाँ फोहोर लास्टै गरेर फोहोर व्यवस्था छैन यहाँको।
फोहोर त यो व्यवस्थामा त केही छैन अरे। बहिनी फुच्चा फाच्ची बहिनी त टिकटक बनाइरहेछन्, अझ उल्टै हामीलाई के अरे भाइ भनिदिएर होइन, रामदालाई बच्चा देखेर भाइ भनिदिएर क्या त्यो बहिनीहरूले।
कसले
चाहिँ सिन दामी छ। ओके डान्स हेर्नु न डान्स।
उतालीहरू
ल यो चाहिँ टिकटकको यो है आई गर्ने टिकटकको भिडियोमा गरिराखेको उसले।
भिडियो डिलिट गर्न लाउँछन् फेरि अहिले।
अनि साइक्लिङ पनि गर्दैछौँ हाम्रो ब्लगमा। यो गुन्डुमा आएर जो मान्छेहरू स्कुटी साइकल पनि लिएर आउनु हुँदो रहेछ होइन। त्यो साइक्लिङ आएको भाइहरूले चाहिँ हामीलाई चाहिँ साइकल दिनुभएको हो। अनि हामी चाहिँ यही भएर साइकल यसो कुदाउँदैछौँ। अनि यहाँ फोटो सेसन पनि चल्दैछ साइकलबाट। कता घुमेर गयो नि। अलिकति हिँड्दा हिँड्दा साइकल चलाउँदा थाकेको अवस्था दाइ पनि होइन।
अब चटपटे खाने हो हामी अब।
अब हामी चटपटे खाँदैछौँ। राजन दाइ फेरि वाट्सएपतिर एकदम के अरे वाट्सएप के अरे स्न्यापच्याट। र हाम्रो चटपटे चाहिँ यहाँ बन्दैछ है। यो मिठो बनाउनु र सस हालेर हाम्रो चटपटे बन्दैछ। अब चटपटे खाएर टक्क फेरि अर्को अझै अलिकति ठाउँ घुम्नै बाँकी रहेछ, अनि त्यहाँ जान्छौँ हामी। ल यो चाहिँ हाम्रो गुन्डुको खाजा खाँदैछौँ, चटपटे गुन्डु चटपटे खाँदैछौँ हामी यहाँ आएर पनि।
गुन्डुको खाजा, यसमा त यो पनि हालेछ कि बन्द सन्द पनि हालेछ कि।
अब चाहिँ हामी यता जुन लास्ट गुन्डु आइसकेपछि जुन एउटा पिकनिक स्पट अलि मान्छेहरू धेरै हुने ठाउँ चाहिँ यता पनि रहेछ। सो त्यो ठाउँमा छौँ।
स्पोटै रहेछ है।
टक्क यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू त्यस आएर फ्यामिली ग्यादरिङहरू गर्नलाई दामी ठाउँ छ। अलि उता उता माथितिर चाहिँ तपाईँको डेटिङ स्पट जस्तो टिकटक बनाउनलाई पनि माथितिर चाहिँ दामी छ।
भाइको गाइड हो हामी आजको। अब हाम्रो लागि त यो सामान्य यस्तो त हाम्रोतिर कति छ कति छ होइन, योभन्दा ठुल्ठुला खर्कहरू हुन्छन् हाम्रोतिर।
राजन दाइले चाहिँ यो एकदम ठुलो चिज हो फेरि होइन। अघि त्यहाँ
यहाँ खेत पनि रोपेर रहेछ उहाँ पर धान रोपिसकेको
धान रोपिसकेछन्। टक्क पार्टी सार्टी गर्नलाई होइन, पिकनिक आउनलाई।
ठाउँ ठाउँमा गर्ने डेटिङ स्पट पनि रहेछ है।
अनि डेटिङ स्पट पनि छ। ऊ त्यहाँ चाहिँ रहेछ डेटिङ स्पट, जुम गरी गरी देखाइदिने क्या हो। ल
पुरै होइन, चौधरीको व्यापार गर्दैछु मैले टन्न।
चौधरीको व्यापारै हो। ल ठिक छ, आजको हाम्रो गुन्डुक भ्रमण बबालै भयो। अब हामीले एभ्री स्याटरडे कता न कता घुम्न जाने प्लान हो होइन, हामी जान्छौँ पनि।
अलिकति रान्दाले बिच बिचमा ल्याङ गर्नुहुन्छ होइन, के कहिले के भन्नुहुन्छ, कहिले पानी पर्छ अरे, कहिले घाम भयो अरे।
होइन, अब पानी पर्ने सिजनमा त पानी परिहाल्छ नि।
अनि रेनकोट छ हिँड्ने नि रान्दा होइन, एभ्री स्याटरडे हिँड्नु पऱ्यो क्या अब है।
ठिकै छ।
यसरी बसेर भएन, हामी एभ्री स्याटरडे हिँड्छौँ। अनि एभ्री स्याटरडे यसरी आहा यति आनन्दसँग कस्तो दामी हुन्छ घुम्न पाएपछि। घुम्ने हो नि रान्दा, एभ्री स्याटरडे घुम्ने पो हो त यार।
नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्नुपर्छ होइन।
अनि पुरै अब काठमाडौँ केही ठाउँ नबचोस्, अनि पछि ओहो अलिक टाढा जानुपर्छ भन्ने होस् न होइन।
ल
सब ठाउँ घुमेर। अझै हामी अझै अलिकति हिँड्छौँ होला, अब अझै थोरै अलि अगाडिसम्म गएर फर्किन्छौँ, हेरौँ के के छ त्यहाँ। अनि सिनेरी चाहिँ दामी छ, सिनेरी चाहिँ बवाल छ। रोपाइको लागि तयारी हुँदैछ जस्तो छ है यहाँ चाहिँ, दामी। भक्तपुरमा चाहिँ कृषियोग्य जमिन अलिक बढी नै छ है अरू काठमाडौँ ललितपुरभन्दा त यार। ल यहाँ चाहिँ लेखानारायण मन्दिर
नगरपालिका 7 गुन्डु कार्की गाउँ।
लेखानारायण मन्दिर रहेछ।
रहेछ, गुन्डु कार्की गाउँ रे, कार्की गाउँ पनि रहेछ यहाँ। ल कार्कीहरू को छ हेर्नु यतातिर तपाईँको लागि गाउँ बनाएको छ। यो मन्दिर अझै दामी बन्दै रहेछ यता।
यहाँ मन्दिर पनि नयाँ बन्दैछ है।
यो लेखानारायण दामी पर्यटकीय क्षेत्र गुन्डुमा लेखानारायण पनि रहेछ है।
गाडी आएछ।
यो घुमेर चाहिँ सकिन जस्तो लाग्यो यतातिर ठाउँ चाहिँ, जता गयो त्यतै मान्छेहरू मात्रै, जता हो त्यता अझै अझै एक्सप्लोर गर्ने बाँकी जस्तो क्या हुन्छ नि, राम्रो छ है। नजाउँ माथितिर भयो, यति डाँडा मात्रै हो क्या भयो, थाक्यो यार कति घुमाउनु यार। ल आजको हाम्रो गुन्डु भ्रमण यहाँसम्मै थियो होइन। अब हामी घरतिर जाँदैछौँ,
अब हामी फर्किँदै हो होइन, ब्याक टु कपुरधारा अब।
फर्किँदैछौँ ब्याक टु कपुरधारा। हाम्रो अब चार्ज पनि धेरै छैन। सो गाइज अब हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई होइन, आजको भिडियो हाम्रो ब्लग यहीँ एन्ड हुन्छ। सो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यसरी नै माया गर्दै गर्नु होला होइन। Thanks for watching, bye bye.